मात्रै के हो भने हाम्रो स्रोतहरू सीमित छन्, आवश्यकताहरु धेरै छन्, असीमित छन्। हाम्रो मुलुकको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिरहेको। नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानको 14औं वार्षिक उत्सव समारोह मार्फत सम्मानित हुनुहुने आदरणीय सम्मानित महानुभावहरू, भर्खरै माननीय कुलपतिज्यूले पुरस्कारको लागि घोषणा गर्नुभएका सबै घोषित महानुभावहरू, पत्रकार साथीहरू र सबै आदरणीय सर्जक, सङ्गीतकार एवं कलाकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। वास्तवमा यो प्रतिष्ठान विभिन्न परिवर्तनका आन्दोलनहरूले दिएका उपलब्धिहरूको अथवा हाम्रो सांस्कृतिक वाङ्मयहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको अध्ययन अनुसन्धान गर्ने र त्यस विभिन्न स्तरमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमा पनि त्यसको प्रचार प्रसार गर्ने र विभिन्न जात जाति समुदायको भाषा, धर्म, के अरे भाषा, संस्कृति र सङ्गीतको व्यवस्थापन गर्ने उद्देश्यले गठित यो प्रतिष्ठान आफैमा सर्वकालिक महत्त्व प्राप्त संस्था हो भन्ने मलाई लाग्छ। त्यसकारणले यो संस्था ज्यादै महत्त्वपूर्ण छ। यसले सम्पादन गरेका कार्यहरूको बारेमा यो एउटा वार्षिक साधारण सभा पनि भएको कारणले यहाँहरू सबैले यसको सकारात्मक पक्ष, यसको नकारात्मक पक्ष, यसले प्राप्त गरेका उपलब्धिहरू, प्राप्त गर्न बाँकी रहेका कामहरू हरेकको बारेमा समीक्षा गर्नुहुनेछ र आगामी दिनको कार्ययोजना आजको अनुभवलाई समेत मार्गदर्शनको रूपमा लिई शिक्षाको रूपमा ग्रहण गरी तय गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु, विश्वास लिएको छु। र जहाँसम्म मन्त्रालयबाट आगामी कार्यक्रममा सम्बोधन गरिनुपर्ने विषयहरूको बारेमा हाम्रो उपकुलपतिज्यूले अघि नै धेरै अपेक्षित कुराहरू व्यक्त गर्नुभएको छ। त्यसको बारेमा म र मन्त्रालय सकारात्मक नहुने कुरै भएन, हामी सकारात्मक नै छौँ। मात्रै के हो भने हाम्रो स्रोतहरू सीमित छन्, आवश्यकताहरू धेरै छन्, असीमित छन्। हाम्रो मुलुकको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा पनि यहाँहरूलाई अवगत नै छ। यो राष्ट्रिय अर्थव्यवस्था मात्रै होइन, अन्तर्राष्ट्रिय जगत समेत कोभिड यता केही वर्षदेखि अर्थतन्त्र लयमा आउन खोजेको त छ, तर अपेक्षित प्रगति भइरहेको छैन, जसले गर्दाखेरि हामीले न्यूनतम गर्नै पर्ने र सम्बोधन गर्नै पर्ने विषयहरू पनि सम्बोधन गर्न नसकिने खालको अवस्था पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। तैपनि मन्त्रालयको तर्फबाट आगामी वर्षमा गर्न सकिने कामहरूको बारेमा गर्नुपर्ने कामहरू धेरै हुँदाहुँदै पनि गर्न सकिने कामहरूको बारेमा सकारात्मक रहेको म विश्वास दिलाउँदै, मैले केही समय त म यहाँको अरू कार्यक्रम पनि हेर्न पाए हुन्थ्यो, अवलोकन गर्न पाए हुन्थ्यो भन्ने त लागेकै थियो, लागिराखेकै छ अहिले पनि। तर के हो भने फेरि अन्यत्र पनि जानुपर्ने र व्यस्त हुनुपर्ने यो बाध्यताको कारणले गर्दाखेरि म फेरि पनि यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूको बिचबाट अहिले यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट छिमेकीको हैसियतले पनि र विधागत रूपमा सांस्कृतिक क्षेत्र भएको हुनाले हामीले पनि एउटा सद्भाव भावना अभिव्यक्त गर्ने क्रममै दुई तिनवटा कुराहरू मैले यहाँहरू समक्ष गरेर जानेछु। र यो नववर्षको हार्दिक शुभकामनासहित यहाँहरूलाई 14औँ प्राज्ञ सभाको वार्षिकोत्सव उपलक्ष्यमा बधाईको क्रममा यो प्रज्ञा प्रतिष्ठानको बाँकी कार्यहरू र जिम्मेवारी हार्दिक रूपमा सुसम्पन्न होस्, बाँकी कुराहरू पनि भन्ने म इच्छा जाहेर गर्दछु। र योभन्दा पहिले भएका प्रज्ञा प्रतिष्ठानले पनि मलाई केही केही कुराहरूमा सहभागिता गराएकोमा पनि म हार्दिक रूपमा अवगत गराउँछु। पहिले एउटा हाम्रो रामकृष्ण दुवाल प्राज्ञज्यूको पालामा हाकपारे सङ्गीतको बारेमा रिसर्च गर्नलाई एउटा अवसर दिएको थियो, त्यो पनि मेरो लागि साह्रै खुसीको कुरा हो र मैले सहभागिता गर्न पाएँ। र अर्को यसपछि हाम्रो प्राज्ञ अशोक राईको पालामा लोक बाजाहरूको सन्दर्भमा मुजुङ्गो र विनायकको बारेमा पनि एउटा कोर्सको लागि प्रशिक्षण पुस्तिकाको लागि एउटा अवसर दिनुभएको थियो। त्योमा पनि मैले केही आफ्नो विधाको त्यो बारेमा केही कुराहरू लेख्ने मौका पाएँ। र एक खालको म कहिलेकाहीँ कता कता म सङ्गीत नाट्यपट्टि पो जाँदैछु कि भन्ने पनि भएको थियो कहिलेकाहीँ। पहिले पहिले म लोकगीतहरूमा अलिक चमक गर्थेँ, कहिलेकाहीँ लोकनाचहरूमा घुमिहिँड्थेँ। त्यो अर्थले मलाई आज यो नाट्य सङ्गीतको एकाडेमीमा बस्दाखेरि म पनि यहीँ सहभागी परिवार भइरहेको छु जस्तो लाग्दैछ। र यो कुराहरू अनुभूति कुराहरू अहिले यतिमै गरौँ। पछि हामीले यहाँहरू आज हामी एउटा मजाको जमघट भएका छौँ र जमघट मात्रै होइन, योजित रूपमा विशेष सुकार्यको सन्दर्भ छलफल पनि गरिरहेका छौँ र वर्षभरिमा गरेको कार्यक्रमको समीक्षा पनि गरिरहेका छौँ। र अहिले यो विशेष अवसरमा हामीले जुन ललित कलासँगै जोडिएको कार्यक्रम बाल नाटक वरिष्ठ र अग्रज नाटककार बालकृष्ण समज्यूको के अरे जन्मोत्सव र श्रद्धाञ्जलीको सन्दर्भमा हामीले कार्यक्रम गरिएको कुरो अघि यहाँ पनि देखियो हाम्रो भिजुअलमा। अहिले यहाँ अगाडि हाम्रो ललितकलाको तर्फबाट पनि सहभागी गर्ने क्रममा दुई चारवटा चित्रहरू बनेको यहाँहरूले देखिरहनु भएको छ। र हामीले तपाईँहरूसँग भावनात्मक रूपमा एकता गर्नको लागि एकीकृत कार्यक्रम चलाउँदैछौँ। यस्तै कार्यक्रमहरू अरू पनि हामी संयुक्त रूपमा सञ्चालन गर्नेछौँ, बाँकी कुराहरू पछिल्लो क्रममा। र यसमा अलिकति संस्था चलाउने क्रममा कहिलेकाहीँ तपाईँ हाम्रो संयुक्त रूपमा एक वर्ष बिताएका छौँ हामीले पनि, र पट्टी र ललितकला प्रज्ञा प्रतिष्ठानले पनि हामीले एक वर्षको अनुभव गऱ्यौँ। यो वर्ष हाम्रो सुरु इनपुटको रूपमा मात्रै थियो। पहिलो वर्ष हामीले आफ्नो यो संस्थासँग परिचित हुने र हात बसाउने भनौँ न, लोक भाषामा लोक विधिमा भनौँ भने हात बसाउने गरेर एक वर्ष हामीले अनुभव गरिएको छ। अब बाँकी 2 वर्ष हाम्रो आउटपुट आउने र परिणाम गुणस्तर रूपमा निकाल्ने कुरा हो। र पछिल्लो वर्ष त हामी बिस्तारै बिस्तारै बाई बाई गर्दै लागिहाल्छ, 2-4 महिना त बिस्तारै बाई बाई गर्ने क्रममै हामी बटुल बाटुल गरेर बैठान गर्नुपर्ने हुन्छ। अब अहिले उठानको रूपमा मात्रै आएछौँ र 2 वर्ष हामी बैठान गर्छौँ, व्याख्या गर्छौँ र अन्तिममा बैठानमा जान्छौँ। त यसमा तिनवटा कुराहरू मैले अनुभूत गरेको, हामी कलाकारहरूले संस्था सञ्चालन गर्दाखेरि सुरुमा हामी धेरै भावनाको रूपले, भावुकता रूपले चलाउँदो रहेछौँ, तर भावनाले मात्रै संस्था चल्ने चाहिँ होइन रहेछ। यसमा फेरि हामीले बौद्धिकताको रूपमा के अरे म्यानेजमेन्टको कुरा, प्राविधिक कुरा र प्रशासनिक कुराहरू पनि सँगसँगै लानुपर्ने कुरा हुनाले एउटा मान्छेको यो भावना चलाउने क्रममा सँगसँगै यो पनि चलाउनु पर्ने कुरा छ। अनि यो दोडा जोडेर प्राज्ञिकताको रूपमा हामीले हाम्रो विवेकमा पुर्याएर त्यसलाई संश्लेषण गर्नुपर्ने कुरा हुनाले निकै जटिल पनि हुँदो रहेछ मेरो अनुभवमा। त्यसो हुनाले हामीले कति चाहिँ भावनामा कति जोड्दैछौँ, कति बौद्धिकतामा जोड्दैछौँ, प्राज्ञिक रूपले कति जोड्दैछौँ भन्ने कुराको ट्याङ्गल ब्यालेन्स गर्न सक्यो भने संस्था सफल हुने हुन्छ जस्तो लाग्यो मलाई एक वर्षको। त्यस कारणले यहाँहरूसँग पनि हाम्रो त्यो सेयरिङ गर्दै जाउँ अगाडि। र अहिले दोस्रो कुराहरू केही केही हामीले केन्द्रीय कार्यक्रम संयुक्त गर्दा गर्दै प्रदेशहरूमा पनि हामीले संयुक्त कार्यक्रम गर्नुपर्नेछ। यहाँहरूसँग हामी त्यो सल्लाह गरौँ। प्रदेशमा अहिले तिनटै एकाडेमीको विधाको एउटै प्रदेशमा गठन हुन्छ, त्यस्तै नगरहरूमा पनि प्रज्ञा प्रतिष्ठानको कन्सेप्टमा परिषदहरू बन्दैछ। यो कुरामा पनि हामीले त्यो त्यो ठाउँमा प्रदेश एकाडेमी गठन गर्ने कुराको लागि सहजीकरण गर्ने कुरामा पनि एकमत भएर हामीले अलिकति जोड दिनुपर्नेछ। र साथै हामीले यो ललित कलामा चित्रमूर्ति लगायत यो हाम्रो सङ्गीत र नाट्यसँग जोडिने एक अर्थले बौद्धिक रूपमा त प्रारूप अवस्थामा त एकै ठाउँ जोडेर आएको थियो लालित्यको दृष्टिकोणले, र अझै पनि हामी टियुमा त बौद्धिक क्षेत्रको इन्टेलेक्चुअल क्षेत्रमा शिक्षाको कला शिक्षाको दृष्टिकोणले सङ्गीत शिक्षाको दृष्टिकोणले एउटै टियुको विभागमै छ। तर अहिले हामी प्राज्ञिक रूपले चाहिँ हामीले दुईवटा विशेषीकरण गरेर संस्थालाई स्वायत्त रूपमा चलाइरहेका छौँ। तापनि हामीले अझै पनि साझेदारीमा केही केही कुराहरू सहकार्य गर्नुपर्ने कुरा छ। यसको समानताको कुरा पनि छ, विशेषीकरणको कुरा पनि छ। त्यही कारण यो बिचमा समानता भएको कुरामा चाहिँ तपाईँ हामीले अलिकति छलफल गरेर लान सकिन्छ। त्यही अर्थमा हामीले हाम्रो प्राज्ञिकतालाई पनि जोडेर लैजाउँ। यति भन्दै यसमा दुई तिनवटा कुराहरू अनुसन्धानको क्षेत्रमा हामी अलिकति हाम्रो कमजोरी रहेको हुन्छ। मलाई लाग्छ हाम्रै नाट्य सङ्गीत हाम्रै ललित कलामा पनि अनुसन्धान भनेर हामीले कसैको विवरण बायोडाटा बायोग्राफी मात्रै लिने गरेका छौँ, तर अनुसन्धानको रिसर्च मेथोडोलोजीको टेक्निकल टर्मको कुराहरू र यसको मेटा थ्योरीलाई संश्लेषण गरेर नयाँ थ्योरी निकाल्ने कुराहरूमा चाहिँ हामी गइरहेका छैनौँ। अनि कलाकारले एउटा बायोग्राफी बताउने अथवा एउटा कार्यक्रमको विवरण बताउने अथवा पत्रकारले सूचना दिएको सन्देश दिएको गरेर जाने अथवा सेन्टिमेन्टल भावनाको रूपमा चाहिँ एस्थेटिक भ्यालुको अर्थले मात्रै व्याख्या गर्ने कुरामा हामी जोड गरिरहेका छौँ। तर अब रिसर्चमा चाहिँ त्यसरी नभएर अहिले भइरहेको परम्परामा भइरहेका शास्त्रीय कुराहरू, लोकविधि विधानको कग्नेटिभ नलेजहरूलाई पनि जोडेर कति कुराहरू समाजको त्यो बेलाको तत्कालीन अवस्थामा आवश्यकता थियो, अब नयाँ समाजको नयाँ स्थिति र राज्यको सङ्घीय संरचना, लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा अनुसार चाहिँ के के कुराहरू परिमार्जित गरेर लानुपर्ने हो भन्ने कुराको पनि विश्लेषण गरेर हामीले हाम्रो सङ्गीत, नाट्य, ललित कला र साहित्यको कुराहरूलाई जोड दिएर नयाँ अवधारणागत रूपमा पनि अपडेट गर्नुपर्ने कुराहरू छ। यो कुराहरूमा पनि हामी जानेछौँ र स्थापित मान्यतालाई कति चाहिँ स्वीकारेर जाने र नयाँ खोजहरू कति गर्ने भन्ने कुराको पनि आवश्यकता छ। त्यो अर्थमा हामीले आगामी दिनमा 2 वर्ष 3 वर्ष अझै बाँकी छ झन्डै झन्डै, अब तपाईँ हामीले त्यो किसिमले अन्तर्मन्थन गरेर जानेछौँ। यसको लागि पनि म यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाउन चाहन्छु र चाहन्छौँ हाम्रो क्षेत्रबाट पनि। यति भन्दै आज यस कार्यक्रममा हाम्रो यो बौद्धिक प्राज्ञिक डिस्कोर्सको क्रम पनि हो र यसको समीक्षा पनि हो एक वर्षभरिको। यो समीक्षाले तपाईँ हामीलाई आगामी दिनको लागि नयाँ स्टेप चाल्नको लागि एउटा राम्रो अवसर पनि दिनेछ। यसको त्यो अर्थमा हामीले बौद्धिक, प्राज्ञिक र प्रशासनिक तथा योजनागत रूपले र भावनात्मक रूपले समर्पित भएर लागौँ। यो भन्दै लाग्नको लागि शुभकामनासहित सम्पूर्ण सहभागी महानुभावहरू, प्रमुख अतिथि माननीयज्यू लगायत यहाँ हामीलाई निम्तो दिएर यो सङ्गीत नाट्य प्रज्ञा एउटा राम्रो अवसर दिनुभएको छ र यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।